अनि प्रविधिलाई चाहिँ राखेर अनि हामी चाहिँ यसरी बस्दाखेरि के यसरी बस्दाखेरि चाहिँ अनि त्यो काम बनिन्छ।
Of course I love Harka Sampang, I like Harka Sampang यार।
उ त्यो गर, त्यो गर, त्यो गर, आफू चाहिँ यसरी बस्दाखेरि काम बनिन्छ।
सुन्नु न, तपाईँ हर्क साम्पाङज्यूको एकदम कठोर सपोर्टर। हर्क साम्पाङले देश चलाओस् नचलाओस् भ्रष्टाचार गर्दैन, यति चाहिँ ढुक्क हो क्या, त्यति चाहिँ ढुक्क हो।
त्यति चाहिँ ढुक्का हो
श्रम नै गरेर अरूलाई शोषण नै गरेर देश बनाउँछु भन्नु चाहिँ अलिकति भ्रम नै हो जस्तो लाग्छ है मलाई चाहिँ, होइन? के तपाईँलाई लाग्छ कि श्रमदान गरेरै देश बन्छ त?
हैन? श्रमदान होइन नि, के भन्ने ल अब आफू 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 आफ्नो खुसीले जान्छ।
त्यही त, त्यो त त्यही त हो, त्यही भन्दैछु, सुन्नु न।
अब मलाई शोषण गरेको भन्ने कि काम छ भने
त्यही त, सुन्नु न। अनि त्यो त त्यही चाहिँ अलिकति सिस्टम नमिलिरहेको हो कि जस्तो लाग्छ क्या हर्क सरको। अब अलवेज म हर्क साम्पाङज्यूलाई सपोर्ट गरेर यहाँ आएको मान्छे, म उहाँको विरुद्धमा किन बोल्छु?
अनि बोलिरहेछ त।
के अरे नेपाली हामी खै के रहला कहाँ नेपाली नरहे भने जस्तो।
रहौला कहाँ नेपालै नरहे।
जब त हर्क साम्पाङज्यूलाई केही भयो भने होइन, उहाँको सपोर्टर त धेरै हुनुहुन्छ, उहाँहरूको के काम? उहाँहरूमध्ये म चुन्छु भनेर एकजना उठ्दैमा त कसैले सपोर्ट गर्ने होइन, हर्क साम्पाङलाई पो सपोर्ट गरे त।
हेलो नमस्ते, न्यू इन्टरटेनमेन्ट च्यानल हेरेर बसिराख्नु भएको सम्पूर्ण दर्शक महानुभावहरूमा आज भने छुट्टै खालको विषयलाई लिएर आइसकेको छु। पक्कै पनि हाइलाइट हेरेरै यहाँले थाहा चाहिँ पाइसक्नु भएको छ आज के हो कस्तो हो भन्ने कुरा है। एनिवे हामी कुराकानीलाई मात्रै आज फोकस गर्ने हो। आज भनेको हाम्रो इन्टरटेनमेन्ट हुन्छ यहाँ जस्तो देख्छु म त।
नमस्ते। के गर्नु?
त्यही गर्दा नि हुन्छ।
यो पोडकास्ट हो कि यो इन्टरभ्यू हो भने त अब स्वागत छ भन्नुहुन्थ्यो होइन, यो पोडकास्ट हो कि यो
यो दुइटै मिक्स हो क्या, यो चाहिँ दुइटै मिक्स हो, आफ्नै पारा हुन्छ नि, आफ्नै पारा पनि हुन्छ नि त हैन।
आफ्नै पारामा।
कति मान्छेको यो गर्ने, मेरो आफ्नै पारा छ नि।
अनि तपाईँ चाहिँ सन्चै हुनुहुन्छ?
अहिलेसम्म चाहिँ सन्चै छु, अब भोलिदेखि के हुन्छ थाहा हुँदैन, तर अहिले चाहिँ ठिक छु, तर भोलि पनि ठिकै हुन्छ जस्तो लाग्छ है।
अहिले ठिक हुनु नै राम्रो।
अनि धरान आउनु भएको छ रेसु है, अलिकति भनिदिनुहोस् त किन आयो?
यहाँनिर अब यस्तो छ, मेरो यो धरानमा चाहिँ लगाव झुकाव पनि छ होइन। अब 5-6 वर्ष अगाडि तपाईँसँगै पनि अब हामी सहकार्य गरेको रेडियोमा होइन, त्यति बेलादेखि नै एउटा त्यो बेलामा यति राम्रो धरान पनि थिएन होइन।
हो हो हो
मैले अस्ति पनि भने नि तपाईँलाई, यहाँ तपाईँको घरसम्म आउँदाखेरि पनि तपाईँको यो बाटो यति डेन्जर थियो होइन।
हो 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 हो।
बिचरा कमानजी त्यहाँ रेडियोबाट यहाँ आउनलाई स्कुटी कहिले चाहिँ यति अग्लो बाइक थियो होइन, अनि यस्तो गाह्रो गरी आउनुहुन्थ्यो कि होइन। भनेको चाहिँ हामी त्यो अवस्थादेखि चाहिँ हामी सँगै सहकार्य गर्दै अहिले यहाँसम्म छौँ होइन। अनि एउटा त तपाईँहरूसँगको एउटा माया अनि ठाउँप्रतिको माया होइन, अनि सँगसँगै हाम्रो अफकोर्स हाम्रो हर्क साम्पाङज्यू होइन, उहाँ एकदमै अलवेज हुनुहुन्छ।
त छँदै नै छ हैन।
अनि त्यो कारण पनि म बेला बेला आउँछु, आउँदाखेरि धरान आउँदाखेरि तपाईँको घरमा बास छँदैछ मेरो लागि।
जस अब यस्तो हुन्छ नि, हुन त हामी अब एफएम निकै सहकार्य गरियो होइन, विजयपुर एफएमले नै सम्भवतः हामीलाई आज एउटा चिन्ने माध्यम बनायो। त्यो नहुनु हो र त्यहाँ काम नगर्नु हो भने सम्भवतः हामी भेटघाट हुँदैन पनि थियो होला होइन। त्यो दिनहरू सम्झिँदाखेरि क्या आज यो पारसम्म आइराख्दाखेरिको स्ट्रगलहरू कति गरियो त नि आफूले चाहिँ।
त्यो दिनदेखि यहाँसम्म, त्यहाँदेखि चाहिँ बरु अलिकति स्ट्रगल कम भयो भनौँ न मेरो चाहिँ होइन। त्यहाँसम्म आउँदाखेरि त अब स्ट्रगल केलाई भन्ने भन्ने कुरा हुन्छ होइन। अब पैसा नभएको बेलामा चाहिँ अब त्यो स्ट्रगल भन्ने हो कि होइन, अथवा पैसा अलिकति भएपछि चाहिँ अब अलिकति स्ट्रगल भन्ने कि। स्ट्रगल त म लगभग घरदेखि निस्के पछाडि नै गर्न थालेको हो क्या होइन।
त्यसो भए जीवन के रहेछ लाग्यो त नि?
खै के जिन्दगी के हो के हो, अझै जिउने क्रममै छ, अझै आधी त अब अझै बाँकी नै छ होइन। अहिलेसम्ममा मलाई लाग्छ, जहाँसम्म लाग्छ मेरो दुःखहरू चाहिँ सकियो कि जस्तो पनि लाग्छ क्या घरिघरि सम्झिँदाखेरि। अहिले चाहिँ 5-6 वर्ष नै भइसक्यो, अलिकति जिन्दगीलाई एकदम खुसी तरिकाले रिल्याक्स तरिकाले पनि चलाइरहेको छु।
रिल्याक्स रिल्याक्स
अलिअलि इन्कम आउँछ, खान्छु होइन, आजलाई चाहिँ पुगिरहेको छ भनौँ।
भने यस्तो पनि होला, एक्लो जिन्दगीलाई अलिक सजिलो पनि होला होइन। अब हुन्छ नि त त्यस्तो।
एनिवे ठिकै छ, कुराकानी त जति गरे
अनि तपाईँलाई चाहिँ जीवन के जस्तो लाग्छ र तपाईँ र हाम्रो त्यो बिचमा चाहिँ होइन, अब परिवर्तन त यो ठाउँदेखि लिएर धेरै परिवर्तन तपाईँले पनि बिल्डिङहरू ठड्याउनु भयो होइन। अब मैले देख्दाखेरि यो 2 तला कि कति तला थियो, 1 तला थियो होइन, त्यहाँ हुँदै अहिले त माथि पुगिसक्यो होइन।
एक तला अनि स्ट्रगल नगरी त सम्भवतः यो ठाउँसम्म आउँदैन। जो कोहीले पनि हरेक मान्छे भइसकेपछि होइन दुःख स्ट्रगल त गर्नै पर्छ। किनभने सुरुमा भन्छ नि त, सुरुमा दुःख गरे पछि अवश्य सुख पाइन्छ भन्छ नि त होइन। एक जमानामा म भनौँ न हुन्छ नि एउटा अब टिनेज जमानामा होइन, खाउँ खाउँ लाउँ लाउँ होइन, रिल्याक्स गर्नु भन्ने उमेरमा चाहिँ आफूले दुःख गर्यो क्या। त्यही भएर पनि त अहिले म रिल्याक्समा छु त। त्यो पनि हो नि त एउटा। त्यसले गर्दाखेरि सम्भवतः दुःखलाई पार गरेर आज यो ठाउँमा आइपुग्नलाई त्यो दिनहरू
अब दुःखलाई त पार गर्नुभयो, दुःख चाहिँ के के आयो भन्ने कुरा, कस्तो कस्तो आयो?
दुःखहरू त अनेक दुःखहरू आयो नि होइन। अब कति म अब जस्तो परिवार पाल्नका लागि मैले दाउरा बेचिनँ कि होइन, अर्काको घरमा काम गरिनँ कि, यी यस्ता कुराहरू त थुप्रो छ।
ए ए यहाँनिर धरान आएपछि कि?
धरानमा आएर पनि त मैले त्यो काम गरेँ नि होइन, अर्को घरमा बसेर।
ओहो।
अनि अब त्यतिखेरको माध्यम केही थिएन, जङ्गलको दाउरा ल्यायो बेच्यो, त्यो पनि यति टाढा पुर्याउनु पर्ने।
ए कहाँदेखि कहाँसम्म?
अब लगभग लगभग हामीले नडा भन्छ यता परदेखि झुम्का पुर्याउँथ्यौँ क्या साइकलमा।
झुम्का।
भनेपछि त्यो स्ट्रगलहरू त अझै पनि छ नि, जीवितै छ नि होइन। मैसँग हुने साथीहरू सुतेर 8-9 बजे उठ्थ्यो होइन, तर अहिले जहाँ छ त्यहीँ छ क्या उनीहरू होइन, किनभने उसले दुःख गरेन, बुझेन।
अहिले त्यही त्यत्तिकै होला।
तर इभन मैले चाहिँ के सोचेँ भने अब बाध्यता पनि हो है फेरि होइन, आफैले बनायो, सँगसँगै के पनि भइदिएन, अनि गर्दिनँ बसेर खान्छु भनेको अब म यो बेला भए के पो भइसक्थ्यो कि, ड्रग एडिक्सन पो भइसकेको हुन्थ्यो कि।
बाध्यता त त्यो आफैले बनाउने हो।
तर के सोच्थेँ भने नि, अरूले अब जस्तै बाइकहरू कुदाएको देख्दाखेरि म कहिले कुदाउँ, कति पर्छ, त्यति त्यो किन्नलाई त पैसा चाहिन्छ, पैसा त कमाउनु पर्छ, कमाउनका लागि त दुःख गर्नुपर्छ भन्ने फिल हुन्थ्यो क्या मलाई।
अनि तपाईँ अब जस्तो त्यो बेलामा पनि भनौँ न होइन, तपाईँ एउटा गाउँदेखि आएको मान्छे अनि इन्जिनियरिङ पढेर पनि तपाईँले चाहिँ अहिले पनि स्टिल काम गरिराख्नु भएको छ इन्जिनियरिङ फिल्डमा पनि, यता मिडिया फिल्डमा पनि होइन, तपाईँको आफ्नै अफिस पनि छ।
स्टिल हो।
अब त्यतातिर जाऊँ न त, कसरी पढ्नुभयो त त्यो बेला?
अनि यस्तो भएको निकै सङ्घर्षको दिनहरूबाट मैले सिभिल सब ओभरचेयर पढेँ होइन। त्यतिखेर खर्च कसरी धाने भन्ने कुरो निकै लामो छ त्यो है। म कति कलेजमा सरहरूलाई स्टुडेन्टहरू लगे बापत मेरो भनौँ न त्यो पैसा तिर्नुपर्ने कटाउँथेँ, कति कामहरू गरिदिन्थेँ होइन। त्यसरी गरेर मैले लगभग 50% त मैले त्यसरी नै कलेजमा पैसा तिरिनँ क्या। कारण अब हुन्छ नि त होइन, अब लु तिम्रो मार्फत कोही छ भने बोलाउनु बरु तिमीलाई म छुट गरिदिन्छु भन्ने खालको भयो नि त। किनभने तिमी बोल्छ है, फेरि तिमी बोल्छ, काम पनि गर्छ, तिमीसँग इमान्दारिता छ भन्ने उहाँलाई विश्वास थियो क्या। तर म चाहिँ अब मैले आफूलाई सोध्नु पनि मलाई सोधेर हैरान बनायो क्या अब।
होइन, यो त अलिक दोहोरो हुनु पर्यो नि त। तपाईँ पनि एक अब सञ्चारकर्मी, म पनि एउटा एक सञ्चारकर्मी है।
आज हाम्रो भलाकुसारी मात्रै हो होइन,
भलाकुसारी हामी एउटा नर्मल दाजुबहिनी, साथ दाजुबहिनी भन्दा बढी चाहिँ साथी।
या साथी जस्तो हामी आज कुरा गरिरहेको छौँ होइन। तर त्यतिखेर क्या हामीले त्यो कलेजमा पढ्दाखेरि होइन, म चाहिँ प्रायः जस्तो के गर्थेँ भने त्यतिखेर पनि म एक्स्ट्रा काम बिहानको कलेज हुन्थ्यो, दिउँसोमा काम गर्न जान्थेँ क्या होइन।
ए
अब काम के सिकेको त केही छैन, गर्ने के भन्दा त त्यही लेबर मिस्त्री लेबर हो होइन।
ए
त्यो काम गरेर पनि अब हुन त हाम्रो 11 बजी छुट्टी हुन्थ्यो, म हाफ टाइम जान्थेँ क्या काम गर्नु होइन। हाफ टाइममा पनि त अब अलिअलि त आउँछ, बेलुका आएर आफै बनाएर खाने एनतेन होइन। तर यस्तो पनि होला जिन्दगीमा म जुन घरमा बसेको घरबेटी भन्छ नि, कतिपयले घरबेटी कस्तो नराम्रो कस्तो कराउने भन्छ कि, तर मलाई चाहिँ साह्रै साथ दिएको क्या होइन।
ए
थिएन ग्यास चुलो पनि, चुलो मैले किनेँ, ग्यास सिलिन्डर उनीहरूले भरिदिन्थ्यो, उनीहरूले पैसा भएको बेला दियो भन्थ्यो, त्यतिसम्म सपोर्ट गर्नुभएको थियो क्या।
ए उहाँहरूलाई पनि हेल्प गर्नुहुन्थ्यो होला नि त तपाईँले?
उहाँ मैले नै गर्थेँ होइन। अनि पछि चाहिँ क्या घर बनाउने भनेर चाहिँ ट्याक्कै कसरी कसरी मेरै कन्सल्टेन्सीमा जोडेर आइपुगेछ क्या फेरि हेर्ने है।
ए उहाँ पनि? ए
अनि ट्याक्कै तपाईँ फल्ना फल्ना यस्तो होइन, म तपाईँको घरमा बसेको याद छ अँ भनेर मैले अनि उसलाई मेरो तर्फबाट मैले सित्तैमा गर्दै होइन, होइन तिम्रो परिश्रम हो भनेर पैसा पनि दिँदैन थियो, मैले लिएन, तर जबरजस्ती अलिअलि दिनुभयो क्या।
ए ए
किनभने नि उसको गुण त मलाई छ नि त होइन, त्यो त बिर्सिनु हुँदैन नि त हामीले त।
हो नि, हो बिर्सिनु
त्यस्तो भयो क्या, हुँदो रहेछ होइन। अब जो मान्छेले आफूलाई सहयोग गरेछ भने हामीले किन नगर्ने, त्यो त हुन्छ नि त। दोहोरो भन्छ नि त, सम्बन्ध दोहोरो हुनुपर्छ भन्छ है।
हुनुपर्छ मान्छे भएपछि।
त्यसले गर्दाखेरि जस्ट आज चाहिँ यो ठाउँमा हुनुलाई एउटा लगनशील मेहनत र परिश्रम चाहिँ हुनुपर्दो रहेछ भन्ने चाहिँ महसुस गरेर आज छौँ यो ठाउँमा होइन। धेरै सङ्घर्षको कुरा त थुप्रो छ होइन, अब भनेर साध्य हुँदैन होइन,
हो नि, जिन्दगीमा होइन आधाभन्दा बढी नै काटिसक्नु, अब आधा बाँच्नुहुन्छ
काटिसक्यो। म त धेर बाँच्छु अब है, ल मर्दिन जस्तो लाग्छ है, मर्दिन जस्तो लाग्छ होइन।
अझै? मर्दिन।
अन्त अब भगवानको खेल हो, मर्नु बाँच्नु भनेको त को छिटो को ढिलो भन्ने हुँदैन होइन।
उहाँको हातमा।
आफ्नो कति आयु छ त्यो मात्रै हामीले प्रयोग गर्ने हो, युज गर्ने हो, त्योभन्दा यस्तो गर्छु भन्ने त सम्भावना नहोला। अनि आफ्नो चाहिँ कस्तो हो भने सुनौँ न त यो बिचको अझै फ्ल्यासब्याक
बिचमा बिचमा त सङ्घर्ष छँदै छैन क्या यो बिचमा, जुन हामी तपाईँ हामी सँग छैन कि छ भन्ने अब होइन, जे भए पनि जस त्यो टाइममा चाहिँ मैले हल्का कमाए पनि हल्का सुखिलो फुकिलो पनि भएँ।
होइन, यो सङ्घर्षका कुराहरूमा त्योभन्दा अगाडि के
जुन हाम्रो के अरे के श्रेष्ठ छ नि ब्लगर यहाँ उदयपुरको,
प्रितम जोशी, प्रितम जोशी हो, प्रिदेव हो कि प्रितम?
होइन के जोशी समथिङ के, उसले भन्न चाहिँ प्रिदेव उसले भन्न चाहिँ के अरे मिलाउन चाहिँ नजानेको होला, तर खासमा त्यही हो क्या होइन। अलिकति धनी मनी मान्छे अलिकति पैसा कमाएपछि सुखिलो फुकिलो नै हुन्छ नि त, तर उसले अलिकति भन्न नजानेको चाहिँ होला होइन।
अनि आफ्नो सुख हुन्छ नि त होइन।
त्यस्तै अब यसलाई कति स्ट्रगल भन्ने होइन, स्ट्रगल त मैले अघि पनि भने नि, जन्मिँदादेखि नै स्ट्रगल त सुरु हुन्छ। अब जन्मिँदादेखि अब यो मेरो हातहरू यति काटेको छ होइन, अब अलिकति ठुलो भइसके पछाडि हातहरू कति काटेको छ, खुट्टा कति काटेको छ, त्यो पनि स्ट्रगल नै हो होइन।
चोट त हातमा त हिसाबै नगरौँ न।
अनि त्यसपछि अलिकति ठुलो भयो, त्यसपछि घरभन्दा बाहिर झापामा गएर बसेँ होइन, त्यहाँ पनि छुट्टै खालको स्ट्रगल नै भयो, पैसा आएन। अन्त म सानैदेखि अब मिडियामा लागेँ, मिडियामा खासै पैसा पनि हुँदैन होइन, रेडियोमा।
मिडियाहरू भनेको त्यति धेरै हामीले त्यो भनेको एउटा प्रचार प्रसारको माध्यम मात्रै जस्तो लाग्यो होइन। बरु पछिल्लो समयमा त्यो अनलाइन छ नि, हामीले चलाइरहेको हुन्छ नि होइन, अनलाइनहरू युट्युब फेसबुक, बरु त्यहाँबाट अलिअलि बरु
त्यसले त धेरै गर्यो नि।
समयअनुसारको सिस्टमहरू हो नि त यिनीहरू होइन। अब कति मान्छेहरूले प्रत्यक्ष हेर्न पाइरहेको हुन्छ, लाइभ हेर्न पाएको छ। पहिलेको जस्तो पेपर वाइज त होइन नि त, आजको समाचार भोलि हेर्ने अथवा आजको समाचार एक हप्तापछि मात्रै होइन, एक हप्ताको पत्रिका डेली पत्रिका हुन्छ नि। अहिले त के भइरहेछ, लाइभ हुन्छ नि त, प्रविधि हो नि त, त्योसँग त चल्नुपर्छ कि छ।
ठिकै छ। अब यो जिन्दगीभन्दा अन्य तपाईँले जुन अघि चाहिँ मेन हामी टपिक चाहिँ योमा चाहिँ हामी बोलौँ भन्ने भन्नुभएको थियो नि।
टपिक चाहिँ यो सानो सङ्घर्षको कथाहरू मात्रै हो साथीहरू। हुन त हामीले चाहिँ गरेको छैन भन्नु होला, मान्छे हो, सबैले गरेको हुन्छ है भन्छु है म चाहिँ।
सबैमा छ आफ्नो हो हो
हामी कोही एकैचोटि फुत्तै भगवान्ले जन्माएर चाहिँ त्यो करोडपतिमा त होला, लाखौँमा एक दुईजना होला नि त, त्यस्ताहरू पनि छ, नहुने होइन, तर सम्भवतः सबैको जीवनसँग घटेको घटनाहरू त हुन्छै हुन्छ होइन।
होला।
किनभने मैले चाहिँ खास आज रेसुललाई के सोध्नु खोजेको हो भने नि, अब अहिले त हामी अहिलेसम्म यत्रो सङ्घर्षको कुरा गऱ्यौँ, दुःखका कुरा गऱ्यौँ, तर हाम्रो देश चाहिँ कस्तो छ, जस्तोको तस्तै देखिएको छ नि त होइन। परिवर्तन किन नभए होला जस्तो लाग्छ क्या आफूलाई?
परिवर्तन हामीलाई अलिक हामीले भन्दाखेरि क्या नसुहाउला क्या।
हौ त्यसो त हामी त सानो मान्छे हो नि, सुहाउँदैन, तर अनुभव त हुन्छ नि त हामीलाई, होइन?
अनुभव अब त्यही त हो नि। अब हाम्रो जुन अहिले हर्क साम्पाङज्यूहरू हुनुहुन्छ लगायत, उहाँ चाहिँ एउटा उदाहरणीय व्यक्ति मात्रै भयो, मैले नाम लिएकै उहाँको कठोर सपोर्टर भन्ने चाहिँ होइन, तर उहाँ एउटा उदाहरणीय व्यक्ति हुनुहुन्छ। उहाँ जस्ता एउटा नेता, अभियन्ता, उहाँ त सबै छ नि त उहाँमा क्वालिटी। त्यस्तो व्यक्ति नभएर चाहिँ भ्रष्टाचार उहाँले जुन हामीलाई, मलाई चाहिँ कस्तो लाग्छ भने नि, जुन अब प्रधानमन्त्रीको कुराहरू पनि गरिन्छ, देश चलाउने कुराहरू गरिन्छ नि होइन, मलाई यति मात्रै विश्वास हो कि हर्क साम्पाङले देश चलाओस् नचलाओस् भ्रष्टाचार गर्दैन, यति चाहिँ ढुक्क हो क्या, त्यति चाहिँ ढुक्क हो।
त्यति चाहिँ ढुक्का हो भने जस्तै अहिलेको जस्तै हाम्रो देखियो नि त जेनजीहरूको आन्दोलनमा घरभरि पैसा जलेको, त्यस्तो हुँदैन
त्यस्तो हुँदैन। त्यो त आँखा चिम्लेर विश्वास गरे हुन्छ क्या,
भनेपछि जनताले विश्वास गर्दा हुन्छ उसो भने।
गर्दा हुन्छ
जस्तै नि हुन त यो देश चलाउने नेताहरूले हामी सिङ्गापुर स्विजरल्यान्ड त बनाउँछु भनेकै हो छ नि, रेकर्डै छ होइन।
भनेकै।
र पनि उनीहरूले आफ्नो ढुकुटी चाहिँ भर्ने, जनताको ढुकुटी चाहिँ रित्याउने खालको एउटा उनीहरूले त देखियो नि त उनीहरूको सिस्टममा त होइन। नत्र अन्त यदि जनतालाई पनि हेर्ने हो भने त जनताले के खाइरहेछ, जनताको सेवा सुविधा कस्तो छ, कस्तो अवस्थामा बसिरहेछ भन्ने एउटा हेर्नु पर्थ्यो कि जस्तो चाहिँ लागेको है मलाई पनि, होइन?
अफकोर्स त्यो त परिहाल्यो नि, परेन त। त्यही नभएर त यो देश यस्तो भइरहेछ त होइन।
भन्छ
भन्नाले हामी यो नेपालै के अरे परिवर्तनै नभएको, विकासै नभएको भन्ने चाहिँ होइन।
होइन होइन,
लगभग यो 10 वर्षभित्रमा यति धेरै परिवर्तन आएको छ कि होइन, 10 वर्ष मात्रै किन भन्नु होइन, 5 वर्षमै लगभग यो धरान कस्तो चेन्ज भएको छ त होइन।
धरानको कन्टेन्टमा कुरो गर्ने
धरानकै कुरा गरौँ भने अहिले धरानमा छौँ होइन, अनि यो इटहरी कस्तो थियो होइन, यो के अरे बिर्तामोड कस्तो थियो, कति परिवर्तन त आएको छ। तर त्यसमा पनि परिवर्तन गर्न सक्यो भनेदेखि भ्रष्टाचारीहरूले त त्यतिसम्म परिवर्तन गरिसक्यो भनेदेखि इफ भ्रष्टाचार नै नभएको भए त कस्तो चाहिँ हुन्थ्यो होला क्या,
असल व्यक्ति हुनु हो भने नि होइन।
कस्तो चाहिँ हुन्थ्यो होला।
र यो सम्भवतः यतिखेर आफूले भन्यो नि एउटा सही पोइन्ट चाहिँ भ्रष्टाचार गरेर त उनीहरूले 10 वर्ष 20 वर्ष 35 वर्षमा यतिको गर्यो भने त्यो ठाउँमा असल व्यक्ति, राम्रो व्यक्ति भइदिएको भए सम्भवतः यसको
भइदिएको भए हामीसँग के छैन, जलस्रोतको धनी, दोस्रो धनी होइन।
दोस्रो
अनि यहाँनिर चाहिँ जङ्गलहरू भन्यौँ भनेदेखि नेपालमा कति छ वन जङ्गलहरू होइन, त्यसबाट पनि कति कुराहरू गर्न सकिन्छ।
हो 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 कृषि प्रधान देश नेपाल, जे रोप्दा पनि जे गर्दा पनि जे पनि फल्ने।
कृषि प्रधान देश, जे फल, पानी पनि मिठो, हावा पानी पनि मिठो, हावा पनि मिठो होइन।
मान्छेहरू अलिकति अब देश बनाउँछु भनाउँदाहरूले नै अलिकति व्यवस्था गरेर चाहिँ यो ठाउँलाई यसरी अलिकति दुर्घटना पार्यो हो कि जस्तो चाहिँ महसुस गर्न सकिन्छ कि होइन? त्यो त देखिन्छ नि त, हामीले बुझेको है। तर फेरि अब यो हामी नर्मल कुरा हो यो, होइन?
हामीले कसैले यो सन्देश दिन खोजेको चाहिँ होइन, हामीलाई लागेको कुराहरू बोल्न खोजेको।
होइन, हामीलाई लागेको कुरो हो यो, होइन? लागेको कुरो मात्रै हामीले यहाँ भनेको। अब जुन अहिले धरानको मेयर साहब चाहिँ अब पार्टी खोलेर चाहिँ होइन, अब म यो देश जिम्मा लिन्छु, बिग्रेको देश म बनाउन तयार छु भनेर उहाँ लागि परिरहेको छ होइन, तपाईँलाई चाहिँ कस्तो लाग्छ यतिखेर चाहिँ उहाँको विचार, उहाँको सोच, उहाँको भनाइ चाहिँ के हेर्दाखेरि त फेरि हामीभन्दा पनि नि थोत्रे मात्रै लुगा चप्पल कट्टु लाएर हिँड्ने मान्छे हो, बनाउँछ जस्तो लाग्छ?
तर तपाईँलाई के लाग्छ होइन, हर्क सर श्रमदानमा ठिक हुनुहुन्छ, मानवताको हिसाबमा ठिक हुनुहुन्छ, तर श्रम नै गरेर अरूलाई शोषण नै गरेर देश बनाउँछु भन्नु चाहिँ अलिकति भ्रम नै हो जस्तो लाग्छ है मलाई चाहिँ होइन। उहाँले मलाई यो यहाँनिर काम गर्नेहरू देख्दाखेरि होइन, बिचराहरू उहाँहरू यति कन्टिन्यू आइराख्नु भएको छ कि कति वर्ष भयो उहाँ आउनु?
लगभग अब यो त 4 वर्ष हुनु आँटिसक्यो
4 वर्ष। यो 4 वर्षमा सायदै 3 वर्ष जति त काम कन्टिन्यू गर्नेहरू हुनुहुन्छ होला क्या।
छ।
उहाँलाई कतै शोषण पो भइरहेको छैन छ कि, कहिले सोच्नु भएको छ? उहाँले इफ होइन उहाँहरूले चाहिँ एउटा रोजगार पाउनु भएको भए, यति मेहनत गर्नु भएको भए उहाँहरूले कति कमाउनुहुन्थ्यो क्या। त्यहाँनिर चाहिँ शोषण गरिराख्नु भएको छ कि जस्तो लाग्छ क्या मलाई अर्को सरले चाहिँ,
त्यो चाहिँ फिल आफूलाई चाहिँ
त्यो पनि फिल लाग्छ। अनि उहाँ एउटा अभियन्ता गुड लिडर हुनुहुन्छ, तर देश चाहिँ चलाउन सक्नुहुन्न जस्तो लाग्छ मलाई चाहिँ।
तपाईँको विचारमा भोलिको दिनमा उहाँ चाहिँ माथि पुगेर मजाले देश हाँक्यो भने चाहिँ त्यतिखेर चाहिँ
त्यतिखेर देखा जाए। तर अहिले धेरैजना एजुकेटेड पर्सनहरू आउनु भएको छ होइन। हुन त यहाँ जेनजीको नाममा धेरै अब जस्तो त्यति बेला चाहिँ लुक्ने होइन, पछाडि चाहिँ आउनेहरू पनि छन्, अनि म गर्छु भनेर लिड गर्ने पनि छन्। उनीहरू एउटा गर्न सक्ने व्यक्ति हो, तर चाहिएको बेला नआएको पनि छन् त होइन।
होइन नै, जेनजीले त बालेनलाई सपोर्ट गरे हो नि त यसपालि पनि।
बालेनलाई सपोर्ट गरेको हो होइन।
बालेन आउनुपर्छ यो देशमा भन्दाखेरि, तर बालेनले के गरिदियो, सुशीला कार्कीलाई सहमत गरिदियो।
होइन, यो पनि हुनसक्छ नि त। बालेनज्यूले चाहिँ अहिलेको तत्कालको लागि चाहिँ अब जस्तो एउटा न्यायाधीश जस्तो एउटा पोस्टमा पुगेको मान्छे उहाँले नै एउटा न्याय गर्नुहुन्छ होला। उहाँ चाहिँ अब एउटा इन्जिनियर फिल्डको हो नि त होइन, एउटा एजुकेटेड पर्सन पनि हो, बुझ्ने पनि हो, तर पनि अलिकति अहिलेको यो माहौललाई चाहिँ अलिकति तातिरहेको माहौललाई चाहिँ उहाँले चाहिँ त्यो सम्बन्धी चाहिँ बुझ्नु भएको छ भनेर त्यो त्यतातिर लागेर चाहिँ अबको 6 महिना पछाडि चाहिँ म लिड गर्न सक्छु भन्ने पनि त हुनसक्छ नि त।
उसको भनेको चाहिँ अब अहिले गर्दिनँ पछि गर्छु भन्ने हो, तर गर्छु भन्ने व्यक्तिलाई पनि त उसले सपोर्ट गरेन नि त। फेरि गर्छु त हर्क साम्पाङ त गर्छु भनेर गएको हो नि त, खास
अर्को सरले लिड गर्न सक्नुहुन्न के, नेपाललाई कहाँ हाँक्न सक्नुहुन्छ
त्यस्तो लाग्छ। म त सक्छु भन्छ भन्नुहुन्छ नि त उहाँ त फेरि।
भनेर मात्रै हुँदैन नि त, गरेर देखाउनु पनि पर्यो नि त। उहाँ यो एउटा सानो धरानलाई पो एउटा चाहिँ राम्रो गरिराख्नु भएको छ त होइन। यहाँनिरको एउटा सानो भिजन, एउटा देश अहिले त अन्धाधुन्द भइरहेछ नि त।
भनौँ न
यहाँनिर त जसले पनि जे गर्न सक्छ, यहाँनिर त बाहिरको दुश्मनहरूले पनि आक्रमण गर्न सक्ने अवस्था छ नि त यो देशमा त होइन। यो इलामले आक्रमण गर्ला, अनि चाहिँ उतापट्टिको त्यो उदयपुरले आक्रमण गर्ला धरानलाई भन्ने मात्रै डर होइन नि त। उहाँको त अहिलेको जिम्मेवारी त यो मात्रै छ नि त। तर भोलिको दिनमा चाइनाले गर्ला होइन, चाहिँ इन्डियाले गर्ला, अर्को चाहिँ अमेरिकाले गर्ला होइन। यस्तो त धेरै
यदि देशको उहाँ लिडर भइसकेपछि चाहिँ उसले चाहिँ अब
अलिकति थाक्न सक्नुहुन्न।
चाहिँ तपाईँलाई लागेको, आफूलाई चाहिँ त्यस्तो लागेको।
तपाईँलाई के लाग्छ? सक्नु होला?
अब यस्तो पनि हुन्छ नि त फेरि, मान्छेले त्यो ठाउँमा पुगिसकेपछि होइन छुट्टै भिजन हुन्छ क्या मान्छेको, कसै कसैको है, नत्र त
भिजन हुन्छ, तर यो अहिलेको यो जुन आन्दोलन भयो नि त्यो त कसैले सोचेको थिएन नि त,
त्यो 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 जेनजीको आन्दोलनको त अब त्यो दुई दिनमा सत्ता परिवर्तन हुनु भनेको त त्यो त not a joke होइन।
कसैले सोचेकै थिएन नि त। त्यो त नेपालमा पहिलो पटक नै हो यो, र यो हुन्छ भन्ने पनि त्यो दिनसम्म पनि थाहा थिएन क्या, न जेनजीलाई थाहा थियो न अर्को पार्टीकोलाई थाहा थियो क्या।
दुई दिनमै तर
यहाँनिर चाहिँ कस्तो भयो भने मिक्स भयो क्या। जेनजीले एउटा सानोतिनो आन्दोलन गर्न खोजेको, परिवर्तन होस्, भ्रष्टाचार रोकियोस् भनेर एउटा चाहिँ सानो एउटा अभियान गर्न खोजेको, तर त्यहाँनिर मान्छेहरू पार्टीको पनि आयो, अर्को पनि आयो, अर्को पनि आयो क्या, सबै मिक्स भयो क्या।
जेनजी भएर सबै आयो, मिक्स भयो भन्नु खोजियो हो त्यो होइन।
जेनजी भएर भन्दा पनि जेनजीको समूहमा अरू पनि मिक्स भएपछि त त्यहाँनिर त जसलाई जे गर्न मन लाग्छ त्यही भयो नि त। अनि जब त यहाँनिर चाहिँ जुन एउटा रक्षक गर्ने सेनाहरू नै नभइसके पछाडि त त्यहाँनिर त केही पनि बाँकी रहेन नि त। कति त्यहाँनिर कतिजनालाई अन्याय भइरहेछ। हाम्रो श्रृङ्खला मिस हुनुहुन्छ नि, मिस नेपाल श्रृङ्खलाको घर किन जलाइयो होइन, एउटा उहाँ त सामान्य मान्छे हो नि त होइन।
मिस नेपालको
अनि लगायत टिकटकरहरूको पनि जलाइएको छ होइन। त्यो चाहिँ पर्सनल दुश्मनीले जलायो क्या।
त्यो चाहिँ यस्तो पनि हुनसक्छ क्या हो।
अनि भाटभटेनी नै हेरौँ न होइन, उहाँ त एउटा जिरोबाट उठेको मान्छे हो नि त होइन।
होइन, तिनीहरू प्राइभेट सामान भनौँ न सम्पत्तिहरूलाई चाहिँ अलिकति जेनजीको नाममा अरू भनौँ न त्यो के भन्छ इगो राख्नेहरूले त्यो काम गरेको हुनसक्छ, हामीले बुझेको है।
भाटभटेनीको जुन गुरुङ सर हुनुहुन्छ,
सही जेन्जीहरूले नगर्नु पनि सक्छ। अब त्यहीभित्र पनि त नेपालमा त विभिन्न खालका मान्छे छ नि, बल्ल मेरो पालो अब चाहिँ लान्छु भन्ने खालको पनि त छ नि त, होइन?
अनि त्यस्तो व्यथित अवस्थामा एउटा धरानलाई मात्रै लिड गरिरहेको, त्यसमा पनि अब चाहिँ श्रमदान गरेरै म चाहिँ देश बनाउँछु भनेर लागेको मान्छेले चाहिँ अलिकति त्यो भिजनसम्म त्यो लथालिङ्ग भएको देशलाई चाहिँ सम्हाल्न सक्नुहुन्न भन्ने लाग्छ क्या मलाई चाहिँ।
यस्तो पनि हुन्छ नि त। फेरि अब अर्को कुरो है, एउटै सिस्टममा हिँडिरहेको छ क्या, होइन है? सिस्टमहरू जस्तै नेपालको कानुन एउटै सिस्टममा हिँडिरहेको थियो नि त, कोही ढिलो हिँड्ला कोही छिटो हिँड्ला आफ्नो ठाउँमा छ। अब त्यही सिस्टमलाई चेन्ज गरेर अर्को सिस्टमबाट जाँदाखेरि परिवर्तन हुन्थ्यो कि भन्ने त छ नि त फेरि, होइन?
के तपाईँलाई लाग्छ कि श्रमदान गरेरै देश बन्छ त?
श्रमदान होइन नि, यस्तो हुन्छ नि।
अनि उहाँको भिजन त त्यही हो नि त। सबैजनालाई उहाँले के भन्नुहुन्छ, म प्रधानमन्त्री भयो भने सबैजनालाई श्रमदान गर्न लाउँछु रे, होइन? म त एउटा अर्काको काम गरेर खाने, स्यालेरीमा खाने मान्छे हो नि त, होइन? म चाहिँ हर्क सरलाई चाहिँ ल श्रमदान गरेर आउँछु भन्दा त मेरो त यतातिरको काम त बिजोग भयो नि त।
होइन, यस्तो हुन्छ नि त उसले,
अनि अहिले तपाईँ देख्न सक्नुहुन्छ ठाउँ ठाउँमा उहाँको चाहिँ हर्क सरको सपोर्टरहरू चाहिँ ठाउँ ठाउँमा पनि हुनुहुन्छ, इभन काठमाडौँमा पनि हुनुहुन्छ, होइन? त्यहाँ काठमाडौँको मान्छेले गर्न नसकेको कामहरू उहाँको सपोर्टरहरूले गरिरहेछन् क्या। उहाँहरूको काम नभएर गरेको हो कि अथवा चाहिँ यता काम चाहिँ लथालिङ्ग गरेर यतातिर लागेको हो त? त्यो त त्यही ठाउँको ऊ हो नि त, होइन?
यस्तो हो नि त।
त्यही ठाउँको मान्छेले गर्नुपर्ने हो नि त।
अब हो त्यो ठिक हो आफूले भनेको होइन, श्रम मात्रै गरेर हुँदैन, तर हामीले 6 दिन काम गरेर एक दिन हामीले देशको लागि काम गर्न सक्दैनौँ। अब प्रश्न त्यहाँ आउँछ, एभ्री डे भने होइन क्या, यहाँ सुन्नु है, एभ्री डे भने होइन क्या।
के यहाँनिर धरानमा काम गर्ने मान्छेहरू प्रत्येकलाई सुन्नु न, प्रत्येकलाई धरानमा काम गर्ने प्रत्येकलाई सोध्नुहोस् तपाईँले श्रमदान गर्नुभएको छ भनेर सोध्नुहोस्। यहाँनिर सायदै मलाई लाग्छ 50%ले मात्रै गरेको छ क्या, होइन?
हो, सबैले त गरेको छैन नि त।
अनि त्यो त श्रमदान गर्ने भनेर अनि त्यो 50%लाई मात्रै शोषण भएन, बाँकी मान्छेले चाहिँ के उनीहरूलाई या यिनीहरूले गरिदिइहाल्छ भनेर यस्तो गरेर उपरखुट्टी लाएर बसिरहेछ नि त।
यस्तो पनि हुन्छ नि त, यस्तो पनि हुन्छ नि त। श्रमदान गर्नलाई कर छैन नि त, हेर्नु है, आउँछ।
कर छैन, त्यही त कर पनि छ हो, त्यही कुराले त यहाँनिर चाहिँ शोषण भइरहेछ त। तपाईँ र हामी यति परिवार छौँ,
अब जस्तै यहाँ सुन्नु है, म मेरो खुसीले गएँ, अब मैले त्यसलाई शोषण भन्ने कि के भन्ने ल?
त्यही त, त्यो त त्यही त हो, त्यही भन्दैछु, सुन्नु न।
अब आफू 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 आफ्नो खुसीले जान्छ, अब मलाई शोषण गरेको भन्ने कि काम छ भने
त्यही त सुन्नु न। अनि त्यो त त्यही चाहिँ अलिकति सिस्टम नमिलिरहेको हो कि जस्तो लाग्छ क्या हर्क सरको। अब ल आउनु मन लाग्नेहरू आउनुहोस् भनिसके पछाडि म त उहाँ इलामबाट उहाँलाई हेर्नकै लागि आउँछु भनेदेखि होइन, अरू पनि आउँछन् अथवा यहाँकोले गर्छ नि त, उहाँको लागि गरिरहेछ नि त।
हो,
इफ उहाँले अलिकति यसलाई चाहिँ चेन्जेस ल्याउने हो कि होइन। अनि 50%ले चाहिँ काम मरितरी गरेछ, के अरे 4 वर्ष नै मरि मरि गरेछ, बाँकीले यस्तो गरेर खाइरहेछ उपरकुटी लाएर। यहाँनिर प्रत्येक धरानको मान्छेलाई सोध्नुहोस्, 50%ले गरेको छैन क्या काम,
त्योभन्दा अझै ज्यादा होला नगर्नेहरू पनि होला।
अझ ज्यादा होला नगर्ने होइन। अथवा उहाँलाई सपोर्ट नगर्ने त आउँदै आउँदैन नि त, कहाँबाट आउँछन् होइन?
त्यो त बिल्कुलै हो, बिल्कुलै हो,
उनीहरूले त बसी बसी खाइरहेछ नि त। ए धरान यिनीहरूले गुइठीहरूले गरिहाल्छ, गुइठी पनि होइन के भन्छ उहाँले पो अरूलाई राखिदिएको गुइठी होइन, ए हर्क साम्पाङको अभियानले गरिरहेछ, गरिहाल्छ, हामीलाई के मतलब होइन, यसरी पनि त बसिरहेछ नि त।
छ, त्यो पनि नहुने होइन, त्यो छ।
अनि त्यो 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 त्यसलाई चाहिँ कसरी लिने ल भन्नुहोस् त।
अब यस्तो हुन्छ नि त है, अब श्रम यो चाहिँ कस्तो हो भने नि मैले बुझेको है, तर उहाँले कस्तो तरिकाले बुझ्नुहुन्छ, आफूले कसरी बुझेको छ। अब श्रम भनिसकेपछि हामीले अफिसियली काम गर्दा पनि त 6 दिन मात्रै हो नि त, एक दिन त बिदा हुन्छै हुन्छ नि त। त्यो घुम्ने टाइमलाई चाहिँ, वेस्टेड टाइमलाई चाहिँ हामी देशको लागि एक दिन गरौँ मात्र त भने हो।
जस्तो तपाईँ बिहे गरेको हुनुहुन्छ होइन, तपाईँ म्यारिड हुनुहुन्छ, तपाईँ 24 आवर अथवा 12 घन्टा नै तपाईँ बिजी हुनुहुन्छ होइन। तपाईँले फ्यामिलीले टाइम दिनुपर्ने त शनिबारलाई एक हप्ता के अरे हप्तामा एक दिन शनिबार टाइम दिनुपर्ने, तपाईँले त्यो टाइम पनि उहाँलाई दिइराख्नु भएको छ क्या। अनि त्यो चाहिँ
होइन, त्यो त इच्छा हो नि, इच्छा हुनेले
त्यही त इच्छा हुने
काम गर्नु इच्छा नआउने त जबरजस्ती त छैन नि त।
जबरजस्ती छैन, तर जबरजस्ती नै जस्तै भइराखेको छ क्या यहाँनिर। किनकि हर्क सरलाई हेर्नकै लागि भए पनि काम गर्नको लागि आउँछन्, कोही चाहिँ अब यसो क्यामेराको लागि भए पनि आउँछन् होइन। अनि त्यो त जबरजस्ती नै नभने पनि उहाँले जब त के अरे ल मैले यो अभियान चाहिँ गर्दिनँ भनिसके पछाडि उहाँले आफ्नो तरिकाले कति बजेट छुट्याएको छ त्यो भ्रष्टाचार नगरी पनि त परिवर्तन गर्न सक्नुहुन्छ। अलिकति यो श्रम गर्नेलाई चाहिँ शोषण नै गर्नु भएको म चाहिँ त्यही भन्छु क्या।
त्यो बुझ्यो आफूले होइन, त्यो बुझ्यो आफूले, आफूले चाहिँ त्यो बुझेको भनौँ न, आफूले चाहिँ त्यो बुझ्यो, त्यस काम गरिरहेछ होइन, श्रम होइन काम गरिरहेछ, फेरि हर्क साम्पाङको काम गरिदिएको भन्ने बुझ्यो होला, होइन नि त।
होइन होइन,
फेरि मैले ल श्रम गरेको छु, तर त्यो व्यक्तिगतको लागि गरेको छैन नि त। जस्तै अब एउटा अब ठिक छ, श्रम शोषण भयो होला, त्यो पनि मैले माने, तर सपोज एउटा गाउँ चाहिँ भत्किनु आँटेको छ, त्यो गाउँ चाहिँ बाढी पहिरोले लगिसक्यो, लान आँट्यो, त्यो ठाउँमा गएर श्रम गरेर त्यो के अरे त्यो बस्ती जोगिन्छ भने अब त्यहाँ गर्ने कि नगर्ने? ल एउटा प्रश्न आफूलाई, गर्ने कि नगर्ने? त्यो ठाउँमा श्रम गर्ने कि नगर्ने?
त्यो ठाउँमा श्रम यस्तो यहाँबाट गएर त्यहाँनिर श्रम गर्नुपर्छ होइन, त्यहीँको बासिन्दाले गर्नु पर्यो क्या।
गर्ने कि नगर्ने? त्यहाँको पनि हुन्छ, त्यहाँकोले त नसक्ला नि त, त्यहाँकोले गर्दा 10 दिन लाग्थ्यो भने सबै भेला भएर जाँदा त एक दिनमा सकियो नि त।
किन एउटा भ्याकु लगेर दुई चारवटा भ्याकु लगेर गर्न मिल्छ भने
हेर्नु है, अनि त्यो भ्याक्कु लानका लागि स्रोत कहाँबाट आउँछ अब? ल
सरकार
सरकारसँग पैसा छ? अब क्वेसन यहाँ आउँछ, सरकारसँग पैसा छ? सरकारसँग त पैसा त छैन
यो सानो ठाउँबाट मात्रै उठेर त हुँदैन होला नि त।
होइन। मैले भन्नु खोजेको होला उठेर नहोला, तर भिजन र काम गर्ने शैली चाहिँ डिफ्रेन्ट होस् भन्न खोज्ने हो क्या।
भनेपछि तपाईँ हर्क साम्पाङज्यूको एकदम कठोर सपोर्टर,
त्यो पनि होइन, त्यो होइन कि, तर एउटा काम गर्ने सिस्टम चाहिँ परिवर्तन गर्ने हो कि होइन। ल यस्तो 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 क्या,
यो तरिकाले मात्रै परिवर्तन गर्न सकिन्छ। र अघि मैले भने नि भ्रष्टाचार नगरिकन एउटा नियमबद्ध तरिकाले चाहिँ अगाडि बढ्दाखेरि
नियमबद्ध तरिकाले गर्दाखेरि त फाइलहरू त कति थुप्रिएको होला पालो आउनका लागि त।
हो।
हेर्नु है, एउटा बाढी आयो, एउटा बगाउनु आँट्यो, अब त्यसलाई नियम बनाइराख्ने कि हतार हतार गरेर त्यहाँ काम गर्ने? त्यो पहिले बचाउनु कि पहिले नियम बनाउने? नियम बनाउँदाखेरि त त्यो त भत्केर जान्छ त, नियम बनाउन त 2-4 दिन लाग्छ। त्यो नियम बनाइराख्ने कि नियम बनाइराख्ने कि नियम बनाइराख्ने कि त्यसलाई
नियम बनाउनको लागि कति कहाँ कहाँ दुई चार दिन लाग्छ। नियम बनाउने भन्न खोजेको होइन क्या। जस्तो तपाईँको यो ठाउँमा चाहिँ एउटा बाढी पहिरो आयो होइन,
आयो मेरै लो यो घर भत्काउनु आँट्यो ल,
तर यो ठाउँको मान्छे त एउटा लिडर त हुन्छ नि त। त्यो लिडरले चाहिँ यहाँ यस्तो यस्तो भएको छ भने एकचोटि सर हेर्न जाने हो, त्यो त्यसमा टाइम लाग्छ हेर्न जाने, यहाँनिर टकटक यस्तो यस्तो गर त्यति भन्ने कि त्यो भन्ने कि अर्को ठाउँबाट आएर चाहिँ ल श्रमदान गरौँ भनेर मरि मरि भारी बोकाउने, कुन चाहिँ ठिक त?
अनि यस्तो यस्तो गर भन्दाखेरि ल आफूलाई कुन ठिक लाग्छ भनौँ त ल।
अफकोर्स त्यो ठाउँको मान्छे त्यही मान्छेले गर्नुपर्छ। जब यहाँको लिडरले अर्को पल्लो गाउँमा गएर चाहिँ गरिदिन्छ नि, त्यो मान्छे सुतेर बस्छ क्या, त्यहाँको मान्छे सुतेर बस्छ। हर्क सरले सुभाष नेम्बाङज्यूको उहाँ बितिसक्नुभयो, उहाँको चाहिँ एउटा छोरालाई चाहिँ स्ट्याटस राख्नु भएको थियो क्या, केही गर्नुहोस् होइन, हामी पनि छौँ अथवा केही गर्न सकिन्छ भनेदेखि हामी पनि छौँ भन्ने कुरा सरले राख्नु भएको छ नि, त्यो चाहिँ ठिक हो क्या। एउटा झकझकाउनु, छिमेकीलाई झकझकाउनु ठिक हो होइन, तर यहाँको मान्छे त्यहाँ गएर गऱ्यो भने त त्यो के अरे हाम्रो सुहाङ नेम्बाङज्यू त चुप लागेर बस्नु होला नि त।
त्यो पनि एउटा पाटो हो। अब अर्को कुरा ल, म यो ठाउँको भए आफू पनि यही ठाउँ, आफू इलामको भयो, इलाममा बग्नै आँट्यो, आफ्नो घर लानै आँट्यो, लगिसक्यो, त्यहाँकोहरूले नि गर्दै त्यहाँकै मान्छेहरूलाई गर्नु लगायो, घर त लानै आँट्यो। अब यहाँबाट गुटुटु गएर छेक्नुपर्ने भए 5 दिन लाग्ने छेक्ने काम 1 घन्टामा गरिदियो भने अब भन्नुहोस् कुन चाहिँ ठिक होला?
एक घन्टामा कसरी हुन्छ? श्रमदान गर्न एक घन्टा लाग्छ भनेदेखि त्यहाँनिर कुनै इलेक्ट्रिकल अथवा चाहिँ केही त्यो तरिकाले
ल सबै ठाउँमा त्यो सबै ठाउँमा जान्छ भन्ने छ, सबै ठाउँमा जान्छ?
अफकोर्स आउनु पर्यो नि, सरकार के को लागि?
नो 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 नो, त्यो इलेक्ट्रिक भेहिकलहरू सबै ठाउँमा पुग्छ? डोजरकै कुरो गरे होला, सबै ठाउँमा पुग्छ?
अनि डोजर पुग्न नसक्ने ठाउँ मान्छे चाहिँ के अरे डोजर पुग्न नसक्ने चाहिँ मान्छे यहाँबाट त्यहाँ कसरी पुग्छ?
मान्छे त हिँडेर पनि त पुग्छ नि त।
तपाईँ सिधै यहीँको कुरा गर्नु न ल, ठिक सिधै यहाँ अस्तिको कुरा गर्नु ल।
ल ल ठिक छ, अस्तिको कुरो गरौँ। यो ठाउँ त्यहाँ तल बाढीले लान आँट्यो, अब त्यहाँ तलकोहरूले मात्रै गर्दाखेरि त त्यो त ल सपोज त्यहाँ 20 जना मान्छेले 20वटा ढुङ्गा लाउनु हो ठुलो बाढीमा, 100 जनाले एकैचोटि 100वटा ढुङ्गा लाउनुमा कुन फरक होला?
ढुङ्गा लाउने भन्दा पनि मेन के अरे हाम्रो अर्को सर चाहिँ विवादमा आउनु भएको चाहिँ जुन बाटोको फोहोर उठाउनेमा हो विवाद आउनु भएको होइन। होइन, त्यो हेर्दाखेरि पिच रोड छ, पिच रोडमा चाहिँ जाँदै गर्दाखेरि त्यो जाँदै गर्दाखेरि जहाँ जहाँ फोहोर छ त्यो त उठाएर फाल्ने हो नि त। एउटा डोजरले चाहिँ 5 मिनटमा गर्ने काम त मान्छेलाई त त्यो त 1 घन्टा लाग्छ क्या। त्यो भन्न खोजेको, अलिकति श्रम नै गरेर चाहिँ देश बन्दैन भन्न खोजेको मात्रै हो क्या।
त्यो यस्तो पनि हुन्छ नि त, त्यो बेल्चा कस्तो अवस्थामा चलायो, डोजर कतिखेर आयो, त्यो पनि त बुझ्ने होला नि त हामीले
यति भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु।
है।
मैले चाहिँ तपाईँलाई
त्यो डोजर
अलिकति सुन्नु न, कति कति इनोसेन्ट हुनुभएको, कति एकोहोरो एकाग्र हुनुभएको। मैले जस्ट
होइन, मैले भन्ने खोजेको प्रविधि पनि चलाउने हो।
of course I love Harka Sampang, I like Harka Sampang यार।
अनि प्रविधिलाई चाहिँ राखेर अनि हामी चाहिँ यसरी बस्दाखेरि के, यसरी बस्दाखेरि चाहिँ अनि त्यो काम बनिन्छ, ऊ त्यो गर त्यो गर त्यो गर, आफू चाहिँ यसरी बस्दाखेरि काम बनिन्छ।
सुन्नु न, अलवेज म हर्क साम्पाङज्यूलाई सपोर्ट गरेर यहाँ आएको मान्छे, म उहाँको विरुद्धमा किन बोल्छु?
अनि बोलिरहेछ त।
It's just prank. यो मेरो लाइभ होइन, हेर्नुहोस्, गएर हेर्नुहोस् त।
ल अब भन्नुहोस्,
यो छ नि, यो छ नि, यो मेरो कन्टेन्ट भयो है। तर यो क्लिप्सहरू चाहिँ अलिकति अलिकति लाएर टिकटकमा लाएर गाली चाहिँ खान्छु होला मैले होइन।
ठिक छ। एनिवे,
तर यो अघि चाहिँ मैले हेलो गाइजहरू, यो आइफोनबाट चाहिँ अघि चाहिँ म लाइभ बसिरहेको थिएँ, अनि दाइलाई चाहिँ अब लाइभ चाहिँ थाहा पनि छैन नि त, म चाहिँ लाइभ बसिरहेको छु भनेर मैले यो चाहिँ रेकर्ड गरेको थिएँ। रेकर्ड भइरहेछ नानी?
भइरहेछ।
अनि कति बेला कुन चाहिँ कुरामा चाहिँ म न्यु खोजौँ, म अल्टर अल्टर कुरा गरौँ भन्दै भन्दा भन्दा बल्ल हर्क साम्पाङज्यूको कुरा आयो।
प्रश्न गरे गरे, प्रश्न गरे गरे होइन,
अनि म त्यो भन्दिनँ क्या, म अलवेज हाम्रो हर्क सरलाई सपोर्ट गर्ने व्यक्ति हो होइन। मैले अघि फर्स्टमा भनेको छु, त्यो चाहिँ एकदम मनदेखि भनेको, जुन एउटा यो नेपालमा चाहिँ भ्रष्टाचारको कति सङ्ख्यामा पुगेको छ त्यो तपाईँहरूलाई थाहा होला होइन। पहिला पढ्दा त अब
भ्रष्टाचार त नेपाल त कति स्थान आइसक्यो नि, आइसक्यो।
पाँचौँ कि कतिमा थियो पहिला त होइन, मैले पढ्दा, अहिले अब बुढी भएँ होइन, पढ्न पनि छोडिसकेँ, अलिकति राजनीतिक विषय त आउँदैन। तर यति मात्रै हो कि भ्रष्टाचार मात्रै कम गर्यो भने पनि देश बन्छ क्या। त्यो कुरामा चाहिँ ढुक्क हुनु कि हर्क साम्पाङज्यूले भ्रष्टाचार गर्दैनन् क्या। पहिलो कुरा भ्रष्टाचार गर्नुहुन्न, दोस्रो कुरा यो सरकारी जुन साधनहरू छ, सरकारी जुन एउटा के भन्ने अब हरेक कुराहरूलाई उहाँले बचाइराख्नु भएको छ क्या, श्रम गरेर होस् कि हिँडेर होस् कि होइन, त्यो तरिकाले चाहिँ बचाइराख्नु भएको छ। अलवेज I'm with हिम होइन, म त उहाँको एकदमै ठुलो सपोर्टर नै हो। प्लिज गाली चाहिँ नगरिदिनु होला होइन, मैले चाहिँ यसो यसो
तर खास भन्नु खोजेको छ भने त्यही हो होइन, मैले बुझिसकेँ, मैले बुझिसकेँ कि
होइन होइन नि, होइन नि, होइन होइन, तपाईँले यो कुरै नगर्नु नि है।
मैले बुझिसकेको छु कि त्यसैले भन्नु खोजेको चाहिँ यही हो।
होइन होइन, यो चाहिँ यसो हाम्रो दाइलाई चाहिँ अलिकति जङ्गाउँ भन्छु, उहाँले त फेरि त्यो पनि ठिक हो भन्नुहुन्छ, फेरि कसरी ठिक हो, त्यो पनि ठिक हो किन भन्नुहुन्छ?
होइन खास म त अनि त्यही भएर त मैले सोधिरहेको छु त। त्यसो भए यो गर्दाखेरि त्यो गर्दाखेरि अब यसको क्वेसन पनि मैले गरिरहेको छु नि, एन्सर पाएको छुइनँ त, एन्सर पाएकै छुइनँ नि त मैले, पाएको छु, एन्सर पाएको छु मैले।
आज किन रेस बौलायो भन्ने लागेन? त्यो दिन सक्ने हुनु पर्यो नि। म यता अब एकाग्र छु होइन, मलाई त उहाँले जे गरेको मनपर्छ मलाई त।
मान्छे मारेको पनि मनपर्छ,
कसरी उहाँले मार्न सक्नुहुन्छ? उहाँको अनुहार हेर्नुहोस् त बिचरा, कति त्यो अनुहारभित्र होइन, त्यो अनुहार हेर्दा थाहा हुन्छ कि कति धेरै उहाँ इनोसेन्ट हुनुहुन्छ कि। अलिकति त्यो देशलाई केही भयो भने रोने होइन, कसैलाई केही भयो भने आँसु आउँछ क्या।
कतिखेर चाहिँ आँसु आउँछ आफूलाई चाहिँ उसले बोल्दाखेरि?
मलाई, म त अल्टर मान्छे छु क्या, यति गाल पर्छु होइन, यति गाल पर्छु कि उहाँ साथीको आफ्नो मान्छे मरिरहेको हुन्छ, म गएको छु, इनोसेन्ट भित्रदेखि कति मन दुखिरहेको हुन्छ, साथी उहाँ उहाँ रुको छ, मलाई आँसु आउँदैन क्या। त्यति बेला म गाल पर्दिनँ, आफन्त मरिराखेको छ,
के अनि यसरी हतार हतार
मेरो आफन्त मरिराख्नु भएको छ होइन, म यहीँ छु, सबैजना ट्वा यति उहाँ उहाँ गरेर रोइराख्नु भएको छ, मलाई आँसु आउँदैन क्या। मलाई कति आँसुले गाल पारिसक्यो क्या, आँसु आउँदैन भनेको। तर जब मलाई मेरो घर फ्यामिलीले चाहिँ मलाई गाली गर्छन् नि होइन, तेरो चाहिँ यो तँ चाहिँ यस्तो उस्तो भनेर जब मेरो मम्मी के अरे घर परिवारबाट गाली गर्नुहुन्छ अनि मात्रै हो क्या आँसु आउने भनेको।
देशको बारेमा आँसु आउँदैन भनेपछि
खै किन आउँदैन?
देशको चिन्ता लाग्दैन?
लाग्छ, कति धेरै लाग्छ। त्यही भएर त म विदेश जाँदिनँ त।
कतिखेर लाग्छ?
मलाई त चिन्ता त जति बेला पनि लाग्छ कि। तर अस्ति हाम्रो सुशीला कार्कीज्यू आउँदाखेरि त झनै मलाई रातभर छटपट्टि भएको क्या, रात दिन रात। अनि मैले उहाँ कस्तो मान्छे भनेर रिसर्च गरेर पनि हेरेँ क्या। अब
कारण के भएर चाहिँ छटपट्टि लाग्यो क्या?
होइन, अब उहाँलाई त चिन्ने मान्छे धेरै भए तापनि नचिन्ने मान्छेहरू, चिन्ने मान्छे थोरै भए पनि नचिन्ने मान्छेहरू धेरै थियौँ नि त। अनि उहाँले के गर्नु होला, अहिले त अब यस्तो सबै बिग्रिरहेको अवस्था छ नि त होइन। अब तपाईँको यो सामान टक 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 मिलाउन कति तपाईँलाई टाइम लाग्यो होइन, बिग्रिसकेपछिको मिलाउँदा कति नयाँ सामान लिएर टक टक राख्नु पो सजिलो छ त होइन, तर बिग्रेकोलाई फेरि बनाएर राख्नु कति अप्ठ्यारो छ होइन।
सजिलो हुन्छ।
अनि मैले त त्यो हो, अनि त्यति बेला पनि मलाई चिन्ता त्यो तरिकाले पनि पोजिटिभ तरिकाले लागेको थियो। अनि मलाई अर्को तरिका चाहिँ कस्तो भने एउटा हाम्रो सुदन गुरुङ ज्यूहरूको एउटा जुन लाइभ स्ट्रिम मैले खै कुन एप्स हो, तर जे होस् मैले उहाँहरूको स्टार्टिङबाटै त्यो सुनिरहेको थिएँ क्या।
उनीहरूको त्यो कुरो गर्ने एउटा
मैले मेरो पेजमा मैले सेयर पनि गरेको थिएँ कि ओहो उहाँहरूले कस्तो काम लाग्ने कुरा गरिरहेछन् भनेर क्या। तर बिस्तारै डाइरेक्ट उहाँहरूले चाहिँ लगभग जानुभयो उसमा चाहिँ के भन्छ उसमा जानुभयो, अनि डाइरेक्ट लगभग कतिजना थियो होला र त्यही 50-60 जनाको ग्रुप, त्यति पनि थिएन क्या। त्यति गएर अनि ल यो बनाउने, ल ओके, त्यो होइन नि त। मान्छेलाई चाहिँ हिँड्न कहीँ दिएको छैन क्या, हामीलाई कहीँ हिँड्न दिएको छैन। हामी रुमको रुममा छौँ होइन, एउटा काठमाडौँमै बसेर पनि त्यहाँसम्म पनि पुग्न हामी लिडर छान्न नै दिएको छैन क्या। अनलाइन हेर्छु होइन, अनलाइनबाट सबैजनाले यो भएन यो भएन भन्छ क्या होइन, यो भएन फलाना चाहिँ राम्रो, यो भएन फलाना, दुई चारजनाको नाम त अग्रपङ्क्तिमा नै आएको थियो क्या।
जस नाम नसुनेका मान्छेहरू चाहिँ त्यो ठाउँमा आयो भन्ने हो।
हो, त्यो पनि अनि चिन्ता थियो क्या। अनि मैले स्ट्याटस पनि लेखेँ, अनि मेरो स्ट्याटस के अरे मेरो फेसबुकमा त अब हर्क साम्पाङज्यूको कभर फोटो लगाएको थिएँ होइन। अनि मैले उल्टै गाली खाएको, ए यसले त यो त हर्क साम्पाङको झोले रहेछ, त्यही भएर चाहिँ यसले चाहिँ यस्तो विरोध गरेको चाहिँ होइन। वास्तवमा चाहिँ नेपालको चिन्ता लागेर अनि ला अब उहाँले गर्नु होला नगर्नु होला, त्यही पनि अब यसो सानो टिमले मात्रै गरेको निर्णय हो होइन। अनि त्यसमाथि पनि अब सरकारले चाहिँ कसैलाई बाहिर आवत जावतै गर्न दिएको छैन, कर्फ्यू लागेको छ।
कर्फ्यू लागेको थियो नि त,
अनि यस्तो कर्फ्यू लागेको अवस्थामा पनि 6 महिनाको लागि अवधिमा एउटा चाहिँ लिडर चुन्नु भनेको त अनि होइन केही छ कि भन्ने हुँदैन, हुन्छ नि,
विदाउट प्लानिङ बेगर होइन, डाइरेक्ट उहाँ आउनु भनेको चाहिँ अलिकति त्यही जुन विषय चाहिँ नआउनु पनि त्यही भइदियो भन्ने मात्रै हो होइन।
त्यति हो क्या। अहिले परिवर्तन पनि
के के भएको छ र परिवर्तन के भएको छ?
के भएको छ, भएको छैन होला होइन। अहिलेको राम्रो उहाँको राम्रो भनेको चाहिँ मैले देखेको अरू बेला भनेको चाहिँ अब वर्षमा एक न एकचोटि त बाढी पहिरो आउँछ नै नि त। मलाई थाहा थियो क्या, म यता पूर्वमा आउँदाखेरि म रोकिन्छु भन्ने कुरा थाहा थियो, किनकि यसपालि दसैँ अलिकति छिटो थियो, अनि फेरि यो के अरे बर्खा सिजनमा पानी परेकै थिएन, एक न एकचोटि चाहिँ आउँछ पक्कै पनि, यो दसैँको मासमा आउँछ कि दसैँमा ठ्याक्कै आउँछ कि अगाडि के अरे पछाडि आउँछ भन्ने चाहिँ लागेको थियो।
छिट्टै पनि भइदियो बर्खामा।
ठ्याक्कै दसैँ सक्यो, ठ्याक्कै आइदियो क्या। तर उहाँले के चाहिँ रोक्नु भयो भन्दाखेरि चाहिँ एउटा के भन्छ नि, उहाँले चाहिँ अगावै उहाँले चाहिँ सचेतना चाहिँ गर्नुभयो क्या। त्यो चाहिँ एकदम मलाई मन परेको क्या, सचेतना गर्नुभयो। त्यो कारण पनि हामी अलिक अगावै सचेतै थियौँ क्या। अनि विशेष त अब म इलामको हो, अब इलाममा धेरै अब नसोचेको घटनाहरू घट्यो। तर त्यो घटना पनि अब साँच्चै भन्नुपर्दा कस्तो ठाउँमा घट्यो भन्दाखेरि चाहिँ त्यस्तै त्यस्तै अलिकति भिरपाखा होइन, त्यस्तो त्यस्तो ठाउँमा गयो क्या बाढी पहिरो पनि। अनि त्यही हो, राम्रो पक्ष भनेको उहाँको त्यही हो। तर अरू बेला भन्दा चाहिँ यसपालि त कम मृत्यु त भयो नि त बाढी पहिरोले गर्दा।
होइन नि, त्यस्तो त यसपालि अब 55वटा हाम्रो बोर्डर के भन्छ भीमनगरको झ्यालै खोलियो, नत्र पहिले इन्डियाले चलाउँथ्यो अरे। अब अहिले कुलमान हुँदाखेरि सबै 55वटा त्यो कोशीको बाँध खोलेको हो नि त, त्यही भएर नेपालमा त्यति डुबान परेन, नत्र भने नेपाल सबै डुबान हुन्थ्यो। अहिले कति क्युबिक पानी आएको थियो अहिले,
डेन्जर आएको थियो नि।
त्यस्तो हुन्छ क्या। त्यसले गर्दा
अनि भन्नुहोस् न, तपाईँलाई चाहिँ नेपालको कुन चाहिँ अब लिडर चाहिँ राम्रो लाग्छ, पहिलाको होस् अथवा अहिलेको?
लिडरहरू त अब पहिलेकोहरूको त कुरै नगर्दा हुन्छ होइन।
अहिले त अब अग्रपङ्क्तिमा अब जस्तो बालेन शाह होइन, हर्क साम्पाङ होइन, अनि अर्को के दाहाल पनि हुनुहुन्छ होइन, अर्को यता गोपी हमाल पनि हुनुहुन्छ होइन, उहाँहरू हुनुहुन्छ नि त।
अब गोपी हमाल यस्तो हुन्छ, कस्तो हुन्छ भने नि खास युवाले चलाउने हो देश होइन। युवाहरूसँग चाहिँ अलिकति कस्तो हुन्छ भने नयाँ भिजन हुन्छ क्या, उनीहरू प्राविधिकसँग पनि उनीहरूको कन्सेप्ट हुन्छ होइन, अनि टेक्नोलोजी पनि उनीहरूले चलाउनु आएको हुन्छ, त्यसको साथसाथै उनीहरूसँग जोस र जाँगर पनि हुन्छ क्या। अब फेरि हामीले चाहिँ गरेको छैन भन्दा पहिलेकोहरूले नगरेको होइन, गरेकै छ, भ्रष्टाचार गरेर पनि काम त गरेकै छ।
देखेकै हो।
करोडको काम आयो भने 50-60 लाख चाहिँ यताउता गरेर 30-40 लाखको त काम गरेको होला है, आँखाले देखेको छैन, त्यो पनि हो कि होइन, फेरि उयो चाहिँ नभनिहाल्नु होला होइन। तर विकास हेर्दाखेरि त्यस्तो देखिन्छ है, महसुस हामीले गर्न सक्छौँ भन्ने मात्रै हो हाम्रो होइन।
भनेपछि नयाँ पुस्ता आउनुपर्छ, नयाँ पुस्ताले केही भिजन बोकेको पुस्ता आउनुपर्छ।
नयाँ पुस्ता चाहिँ आउनुपर्छ भन्ने चाहिँ
अहिले जस्तो अहिले मिरा ढुङ्गाना, सुदन गुरुङ लगायतका उहाँहरू सायद एउटै पनि हुनुहुन्छ होला, उहाँहरू धेरै अग्रपङ्क्तिमा आउनु भएको छ र विवादमा पनि आउनु भएको छ होइन। तपाईँलाई के लाग्छ?
अनि यस्तो जेनजीको साथीहरूको भिजन एक त ठिक हो, तर लिडरसिप चुन्ने बेलामा चाहिँ एकचोटि सल्लाह गर्नु पर्ने पो हो कि। 72 वर्षकोलाई फालेर 72 वर्षको फालेर 73 वर्षको ल्याउनु चाहिँ त्यो चाहिँ अलिकति खाए खा नखाए घिच भने जस्तो भयो कि होइन।
तर कतिपयले त उहाँहरू चाहिँ हो होइन, त्यही त्यसरी नै ल्यायो हो होइन। उहाँले सुदनले के भनेको छ होइन, हेरौँ, हामीले अब विश्वास त गरेका छौँ तैपनि हेरौँ न त भनेका छन् क्या पछिल्लो।
अनि देखाइरहेछ त नि अहिले होइन, हेरिरह होला त। यस्तो हो नि, जतिसुकै पुरानो मान्छे ल्याउँ कि उसँग त्यति नै मेमोरी हुन्छ क्या। हेर्नु है, नयाँ मान्छे र टिनेज मान्छेसँगको मेमोरी नै फाल्टो हो क्या। पुरानो ल्यापटप चलाउँ न, उहिलेको जुगको ल्यापटप त्यही 6 GB के अरे 1 GB RAM र पुरानो हार्ड डिस्क हुन्छ क्या, त्यो घुम्दा घुम्दै बिग्रिने हो। तर नयाँ ल्याउन अहिलेको जेनेरेसन क्या, टेक्निकल माध्यमले मैले चाहिँ भने है यो होइन, नयाँ जेनेरेसनले ल्याउँदाखेरि कमसेकम स्पिडमा कुद्छ कम्प्युटर जस्तै, हाई स्पिड हुन्छ, प्रोसेसर ज्यादा हुन्छ।
तर यस्तो पनि चलिरहेछ नि,
त्यस्तो त नि नयाँ मान्छेको पनि जोस हुन्छ, जाँगर हुन्छ, भिजन हुन्छ।
यस्तो पनि छ नि त। अहिले चाहिँ के पनि विवादमा आछ भन्दाखेरि चाहिँ अहिलेको जेनजी म लिड गर्छु भन्नेहरू चाहिँ जुन हामीलाई चाहिएको थियो त्यति बेला चाहिँ आएन, त्यति बेला जुन आन्दोलनमा चाहिँ गुपचुप रह्यो, अनि अहिले जब शान्त भयो अनि आउँदा हुन्छ भन्ने प्रश्नहरू चाहिँ धेरै आइरहेको छ।
अनि यस्तो हो नि, अब धरानकै उदाहरण लिँदाखेरि हर्क साम्पाङ जेन्जीलाई पनि साथ दिएको यो उसले।
हो।
काठमाडौँ
त्यत्रो बेथिति अवस्थामा जानुभएको हो।
गएर पनि बिग्रेको देश म सम्हाल्छु भनेर पनि गएको। जेन्जीले हेऱ्यो त कमसेकम ल ठिक छ, हुनु नहुनु आफ्नो ठाउँमा छ, तपाईँको कुरो सल्लाह के हो भनेर एकचोटि जेन्जीले सोध्यो। हुनु नहुनु आफ्नो ठाउँमा छ, हुनैपर्छ भन्ने पनि होइन नि त। त्यो सोध्यो त, एकचोटि सोधेको भए उसले केही न केही त प्रतिकार दिन्थ्यो होला नि त। 6 महिनाको लागि मात्रै भए पनि ऊ त बिग्रेको देश बनाउँछु भनेर हिँड्या मान्छे हो नि त।
हो नि, देशलाई माया गरेर।
कसो कोही मान्छे आएको थियो, लु म आफै काम गर्न जान्छु त्यो ठाउँमा, यो भएकोलाई म यसो गर्छु भनेर कोही गएको थियो?
त्यही त।
जेन्जीले त बालेनलाई आउनुपर्छ भनेको पुरीदेखि निस्किएन। हर्क साम्पाङ यहाँबाट गर्छु भनेर गयो, वास्ता गरेन,
आफ्नो ज्यानको बाजी राखेर जानुभयो नि।
वास्ता गरेन।
अब चाहिँ के लाग्छ त, को आउनु पर्ला?
अब हेरौँ होइन, अब
तपाईँ इफ होइन हाम्रो मेयर साहब नै आउनुभयो भने आउनुपर्छ भन्ने कतिको पक्षमा हुनुहुन्छ?
यस्तो हो, अब त्यो ठाउँमा पुग्नका लागि सबैभन्दा ठुलो कुरो भनेको प्रत्यक्ष कार्यकारी चुन्ने हो। डाइरेक्ट पुग्न सक्दैन त्यो ठाउँमा। सबैभन्दा पहिले यो नियम लागू हुनुपर्छ, प्रत्यक्ष चुन्ने। प्रत्यक्ष चुन्यो भने चाहिँ जनताले चाहेको मन्त्री हुन्छ क्या त्यो ठाउँमा। अब अहिले त हामीले सांसद मात्रै छान्ने हो नि त, अनि सांसद भवनबाट चाहिँ अब त्यहाँ त बहुमतको आधारमा हुन्छ। अनि त्यो तरिकाले त्यही लास्टमा के हुन्छ, मन नपर्ने मान्छे नै त्यो ठाउँमा पुग्छ।
अस्ति जुन सुशीला कार्की भयो।
अब प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री चुन्ने वातावरण भयो भने त जनताले त चाहेको मान्छेहरू छ होला नि, होइन? छ होला नि त। जनताले चाहेको मान्छे हर्क साम्पाङ होला, बालेन होला, गोपी हमाल होला, अनि अब रवि लामिछानेलाई पनि मान्छेले चाहेकै थियो।
अनलाइनबाट पनि भोटिङ सिस्टम हुनु पर्यो क्या, बाहिरको मान्छेले पनि त सपोर्ट गरिरहेको छ नि त देशको लागि होइन, चाहेको।
त्यो किन ल्याउँदैन भन्दाखेरि त अब नयाँ आउनेहरूले त बुढाहरूलाई त फाल्छै फाल्छ, त्यसले पनि नल्याएको हो कि सुन्ने क्या
अहिले त हेर्नु ठाउँ ठाउँमा जय के अरे एमालेको अभियन्ता होइन, काङ्ग्रेसको अभियन्ता आमामामा पुरै आन्दोलन गर्दै हिँडिरहेछन्।
होइन। अब बिचरा उनीहरूको पनि त होला नि त होइन। अब देश डुम्ला उनीहरूलाई पनि त चिन्ता त छ नि त, देशको चिन्ता त छ नि।
तर अब त पतन भइसकेन र भने के, पतन भइसकेको हो त यो एमाले काङ्ग्रेसहरू त।
खोइ अनि पतन भएको भए त्यसरी चोक चोकमा उफ्रिन्थ्यो त।
अब त म त मान्दिनँ त यो एमाले काङ्ग्रेस माओवादी त म मान्दै मान्दिनँ।
नमानेर हुन्छ, उनीहरू नै छ त्यो ठाउँमा।
यहाँनिर केही न केही चाहिँ चलिरहेछ क्या।
उनीहरू आफै चलेको होइन नि त, चलाएको भन्नुपर्छ क्या। आफै चल्ने भनेको यहाँ को जस्तो लाग्छ थाहा छ? को?
उहाँै हुनुहुन्छ जो माटोलाई माया गर्नुहुन्छ, आफ्नै पारामा हुनुहुन्छ।
ऊ मात्रै आफ्नै पारामा बिन्दास हिँड्ने,
यो कलर बिग्रियोस् कि आँखामा कचरा आओस् कि होइन, कसैले केही भन्छ कि होइन।
मतलब छैन,
अब यो ठाउँमा मलाई अचम्म लाग्ने चाहिँ हाम्रो मेयर सर चाहिँ बिहानै क्या एक्लै क्या त्यो खोला आउँदै क्या होइन, यस्तो हुन्छ यो त्यति साह्रो पनि गर्नु हुँदैन क्या।
उसलाई मतलब छैन।
म कहिलेकाहीँ यसो सोच्छु होइन, के अरे नेपाली हामी खै के रहला कहाँ नेपालै नरहे भने जस्तो।
रहौला कहाँ नेपालै नरहे,
जब त हर्क साम्पाङज्यूलाई केही भयो भने होइन, उहाँको सपोर्टर त धेरै हुनुहुन्छ, उहाँहरूको के काम? उहाँहरूमध्ये म चुन्छु भनेर एकजना उठ्दैमा त कसैले सपोर्ट गर्ने होइन, हर्क साम्पाङलाई पो सपोर्ट गरे त कालो आयो नि त यो।
आउँदैन।
अनि उहाँ बिहानै अब त्यस्तो खोला नालातिर डुल्नुहुन्छ, कहाँ जानुहुन्छ क्या होइन, उहाँको सपोर्टर मात्रै हुनुहुन्न नि त, दुश्मनी पनि हुनुहुन्छ नि त होइन।
त्यही भएर अलिकति
दुश्मनी कति पनि टाइम लाग्दैन क्या, दुईजनाले काफी क्या। अनि त्यो कुरामा एकदमै मलाई त डर लाग्छ क्या। अनि जुन तपाईँले अहिले भन्नुभयो भने आफ्नो पारामा मात्रै भएर चाहिँ हुँदैन है, यो ठाउँमा पुगिसकेको मान्छे एउटा देशले चिनेको मान्छे हो नि त हर्क साम्पाङ भनेको, धरानले मात्रै त चिनेको त होइन नि त होइन। उहाँ जतिको लिड गर्न सक्ने मान्छे छ होला धरानमा, तर कसले चिनेको छ त?
चिनेन नि, उहाँ एक्स्ट्रा हुनुभयो, उहाँले
धरानमै मात्रै नभएर अन्य ठाउँमा पनि होला,
देशको लागि सोच्नु भएको छ। अनि उहाँले देशमै फरक तरिकाले चाहिँ उहाँ अहिलेसम्म चलिराख्नु भएको छ र पो उहाँलाई सबैजनाले चिन्नुहुन्छ त होइन। अनि त्यस्तो चिनेको मान्छे म मेरै तरिकाले मात्रै चल्छु भनेर चाहिँ हुँदैन जस्तो लाग्छ क्या मलाई चाहिँ।
त्यो पनि हो। किनभने अलिकति होइन यस्तो पनि हुन्छ नि, अब म फिल्डमा निस्किएका मान्छे हो, मेरो विचार मेरो धारणा भनेको अब देशले बनाउने हो भनेर पनि त लाग्ने मान्छे हुन्छ नि त।
देशले बनाउने हो, मैले भने नि उहाँलाई
देशप्रति माया गर्ने मान्छे मात्रै त हो नि, के भन्छ त्यो
होइन, मैले भन्न खोजेको ठिक छ, अहिले हामी जमातमा हिँड्छौँ, जमातमा भेटिरहेको हुन्छौँ, तर कहिलेकाहीँ त हामीले नि त भेटेको छौँ नि त यार, एक्लै हिँडिराख्नु भएको छ क्या त्यो खोला हुँदी के भन्छ त्यो पारीको खोलाहरू, त्यो त्यता खोला हुँदी एक्लै बिहानै हामी जाँदाखेरि उहाँ त एक्लै क्लक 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 आफै काम गरिराख्नु भएको क्या।
सर्दो खोलातिर।
त्यति साह्रो पनि अलिकति ज्यानलाई जोखिम नै हुने तरिकाले चाहिँ नहिँडे हुने भन्ने सोच हो म चाहिँ।
तर खास हिँड्नुपर्ने त त्यस्तै हो नि त। फेरि नेताहरू
नेताहरू होइन यस्तो हो क्या,
हिँड्नुपर्ने चाहिँ है, यहाँ सुन्नु है, सबै नेताले राम्रो काम गरेर त्यसरी हिँड्यो भने कसैले पनि केही गर्दैन क्या।
होइन नि, जत्तिकै राम्रो मान्छे हुनुहोस् कि तपाईँ, एउटा न एउटा चाहिँ दुश्मनी हुन्छ क्या, अनि दुश्मनी हुन्छ क्या।
होइन, त्यो त अवश्य एउटा मात्रै होइन कि दुश्मनी त धेरै हुन्छ कि। मैले भन्नु खोजेको चाहिँ
अझ राम्रो काम गर्ने मान्छेमा नै ल राम्रो काम गरे पनि होइन, ल म एउटा मैले पार्टी खोलेर बसेँ होइन, म अर्को छुट्टै मेरो एउटा छुट्टै जमात छ, तर तपाईँ मेरो दाइ भए पनि तपाईँको अर्को पार्टी छ भनेदेखि तपाईँको अर्को पार्टीले मलाई मन पराउँछ त, तपाईँ पो मेरो दाजुभाइ हुनुभयो त, हामी दाजुबहिनी भयौँ त। तर तपाईँको पार्टीमा रहेको मान्छेले त मलाई त जब मलाई चाहिँ गिराउनुहुन्छ, जब म पतन हुन्छु अनि त तपाईँ उठ्नुहुन्छ, त्यो हो नि त, त्यो चाहिँ बुझ्नु पर्यो क्या।
राजनीतिक भनेको त्यही हो नि त।
अनि यो राजपरिवार किन पतन भयो? हुन त अब यो मलाई म जस्तो साधारण मान्छेले बोल्दाखेरि केही पनि नहोला, म बोल्छु कि होइन, किन पतन भयो भन्दाखेरि चाहिँ जब उहाँहरूको सिस्टम के थियो, माथिल्लो मान्छे जब बित्दैन तल्लो मान्छे राजा हुन पाउँदैन होइन।
राजा हुनु पाउँदैन।
अनि उहाँहरू चाहिँ उहाँहरूको शाखा सन्तानलाई चाहिँ पतन गरियो नि त, मारियो होइन। आमालाई किन बचाइयो? आमालाई बचाउने अनि आफ्नो के अरे उहाँ राजा रानी अनि उहाँहरूको परिवार मात्रै मार्ने, त्यो त घरभित्रकै दुश्मनी छ नि त। अनि राजनीतिमा घरभित्रकै मान्छे त दुश्मनी हुन्छ भनेदेखि
त्यही भएर त भन्छ त यो पार्टी, जाति, धर्म भनेको चाहिँ
डेन्जर
डेन्जर भन्छ नि त। त्यही भएर पार्टी, जाति र धर्मभन्दा माथि उठेर चाहिँ यो देश मात्रै सोच्नु भन्नु खोजेको त्यो हो नि त। जस्तै पार्टी भनेको जुनसुकै पार्टीमा पनि त आफ्नै मान्छे हो नि त, आफ्नै दाजुभाइ हुन्छ नि त।
हो नि। अब हामीले यसपालि अस्तिको चुनावमा हामी मेरो त अहिलेसम्म फेरि ऊ छैन है, भोट लिस्ट छैन।
भोट लिस्ट
म अब चाहिँ भोट लिस्ट बनाउँछु, मिल्छ भने म यहीँ बसेर म यहाँको भोट लिस्ट बनाएर र अर्को साम्पाङलाई एक भोट हान्छु क्या। मेरो सोच चाहिँ त्यो छ। म यहाँको के अरे इलामको भए पनि म यहाँबाट भोट गर्न मिल्यो भने।
मिल्यो भने होइन। अब यता को बनाउँदाखेरि त प्रदेशको गर्दाखेरि त इलामबाट पनि त दिनु मिल्छ नि त।
अनि म चाहिँ मेरो चाहिँ त्यो सोच छ होइन, मैले अहिलेसम्म बनाएको छैन। कारण किनभनेदेखि हाम्रो गाउँघरमा त मिल्न पर्यो होइन, मलाई मनपर्छ अर्कै होला अनि उठिदिन्छ आफ्नै दाजुभाइ, अनि दिनु त पर्यो। अनि मेरो घरमा पनि त्यही भयो। त्यसरी नै हामीले चाहिँ आफन्त भन्दा नि अब गाउँको भएपछि त आफन्तै भनौँ न होइन, गाउँकोलाई भोट दिनुभएको छ क्या।
गाउँकोलाई नै हेरियो त्यतिखेर भनौँ न,
जस त्यति बेला पार्टीलाई छोडेर चाहिँ मान्छेलाई चुन्नु भएको छ। कार्य कस्तो भइरहेछ भनेर नभनौँ होइन, म त्यही समाजमा जानुपर्छ।
राम्रोलाई होइन, हाम्रोलाई होइन, राम्रोलाई हेर्ने हो अब होइन। चाहे त्यहाँ आफ्नो बाउ नै किन नहोस्
त्यही भएर मैले भन्न खोजेको चाहिँ अलिकति यो आफन्त अनि यो जात धर्मले पनि इफेक्ट पार्दो रहेछ भन्ने कुरा हो।
पार्छ। धेर जस्तो त यो जातले भन्दा पनि नि जात, धर्म र पार्टी नै हो क्या हामीलाई फाँचो हाल्ने के भन्छ नि त होइन, त्यही हो क्या।
अब हामी यसरी मिलेर आएको छौँ, आफू अर्कै पार्टीको म अर्कै पार्टीको, चुनावको बेला त हामी त मिले पनि त्यतिखेर त भेट्नुपर्छ हो।
त्यति बेला त अरू बेला मिले पनि होइन, चुनावको बेला त भिड्नु पर्यो।
त्यो सिस्टमलाई चाहिँ हामीले फालेर ल ठिक छ, त्यसले पनि राम्रो गरिदिए त हुन्थ्यो नि त, फेरि त्यो पनि छैन।
हुन्थ्यो नि, त्यही त भनेको। आफूले चुनेको मान्छे होइन, ऊ राम्रो आफन्त भनेर चुन्यो,
समस्या यहाँ छ क्या। मैले चाहिँ बुझेको नि कस्तो हुँदो रहेछ भने जनतालाई भन्दा पनि पार्टीभित्र गइसकेपछि त पार्टीलाई अलिक ध्यान दिन्छ जस्तो लाग्छ क्या।
पार्टीलाई चाहिँ ध्यान दिएर त हो नि। तर यहाँभन्दा अगाडिको चाहिँ अब तर यस्तो हुन्छ, पार्टी खै के हो खै के हो भन्ने
अब आयो
अलिकति इन्डिङ गरौँ
श्रम संस्कृति पार्टीको चाहिँ त्यस्तो नहोला कि भन्ने हो, हेरौँ अब होइन हो, तर लेसी होइन, अब हेर्दै जाउँ।
होइन। यहाँनिर भनेको चाहिँ अलिकति चुनिएकै छ क्या, अभियन्ता पनि चुनिएको छ होइन, सपोर्टर पनि चुनिएर आएको छ। योलाई पार्टीको नाम मात्रै दिएको हो, तर यहाँ मान्छे चाहिँ फिल्टर गरेर राम्रै आएको छ जस्तो लाग्छ है मलाई चाहिँ।
यस्तो पनि हुन्छ नि, अब अरूको चाहिँ कार्यकर्ता हुन्छ अरे, उसको चाहिँ श्रमदाता बनिएको छ, अरूको झन्डा पार्टीको हुन्छ, हाम्रो नेपालको झन्डा हुन्छ भनेको छ, डिफ्रेन्ट सोच डिफ्रेन्स। एक जमानामा माओवादीलाई पनि त जनयुद्ध गरेर आउँदाखेरि जनताले एकचोटि हेरौँ न भनेकै हो नि त, तर लास्टमा त केही गरेन होइन।
तर अब त्यो विषयमा चाहिँ फेरि माओवादीको कुरा आयो, त्यो विषयमा चाहिँ केही गरेन भन्दा पनि धेरै परिवर्तन चाहिँ भयो,
होइन, केही त त्यति त 10 वर्ष जनयुद्ध गरेर आउँदाखेरि पनि
केही होइन नि, केही होइन, धेरै परिवर्तन भयो होइन। तर यहाँ कस्तो भइदियो भने जुन जेनजीको आन्दोलनमा भयो नि, सेम त्यही पहिला भएको थियो क्या, के अरे माओवादीकोमा चाहिँ गर्नेले चाहिँ मरिमरि गर्ने, यहाँ त्यहाँ के के भयो, के के अन्त्य भयो थाहा छ? जुन यो प्रथाहरू, विभिन्न प्रथाहरू सबै अन्त्य नै भयो भनौँ न, प्रथा अन्त्य भयो, जात धर्म यो केही पनि होइन त्यो पनि अन्त्य भयो होइन। कता कता छ तर पनि अन्त्य हुनुपर्छ भनेर लागि परेको हो। अनि हामी चाहिँ बोल्न पाउनुपर्छ, यो पनि भयो होइन, सबै परिवर्तन भयो।
गणतन्त्र आयो भन्नु खोजे हो,
लास्टमा के भयो भन्दाखेरि चाहिँ लास्टमा भन्दा पनि शोषण गर्नेले होइन शोषण गर्नेले गरिराख्यो सुरुबाटै, पेलिराख्यो पेल्नेले होइन।
सोचेको जति परिवर्तन भएन भन्नु हो।
जस्तो म माओवादी हो भन्यो, घरमा गयो अनि जे पनि खाइदियो होइन, अथवा जे पनि लुटिदियो होइन, त्यो तरिकाले गर्नेले गुन्डागर्दीमा गरिराख्यो होइन। हामी त परिवर्तन गर्न हिँडेको, हाम्रो घरको साम्पाङज्यू जस्तो गर्नेले गरिराख्यो, त्यो भयो क्या। तर
होइन, केही न केही त उनीहरूले ल्याएको छ, त्यसलाई मान्नुपर्छ हामीले होइन।
समग्रमा मलाई राम्रो लाग्छ
अहिलेको त्यही तिनवटा नेताहरूमध्येमा अलिकति यसो लु कसलाई छान्छ भन्दाखेरि अलिक छान्नै पर्छ है भनिहाल्यो भने चाहिँ उसलाई अलिकति हो कि हो कि जस्तो मात्रै हो
प्रचण्ड।
होइन,
फेरि उहाँहरू पनि धेरै फुटेको छ क्या, पार्टीहरू धेरै फुटेको छ।
त्यति हो
त्यो कारण मलाई छान्नुपर्छ चाहिँ होइन। अहिलेको अवस्था चाहिँ म कसै पनि छान्दिनँ, तर माओवादीले परिवर्तन ल्याएको हो भन्ने कुरामा चाहिँ दुई मत छैन मेरो लागि चाहिँ।
होइन नि त। यो तिनजनामा एकजना छान्नुपर्छ, छानेन भने तिमीलाई मार्छु भन्यो भने त तिमीले त एकजना त छान्छै छान्छ नि त,
खै अब
कि मर्नु तयार छ?
खै के हो के हो के अब म पछिल्लो 4-5 वर्ष 2-4 वर्ष यता त 2-4 वर्ष भयो होला त्यो माओवादीको पनि सबै छल्लाबिल्ला भएको क्या। अनि प्रचण्ड एकातिर, अर्को के राई हो, के राई हुनुहुन्छ, होइन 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 राई नै हुनुहुन्छ क्या उसमा, त्यो राई एकातिर के छ हौ नाम पनि राई नै हो कि, अनि होइन उहाँ एकातिर अनि विप्लव एकातिर, सबै छल्लाबिल्ला भयो क्या।
डाक्टर बाबुराम भट्टराई, विप्लव,
अनि त्यो भएर चाहिँ कुन चाहिँलाई चाहिँ अब माओवादी भन्ने भन्नेमा चाहिँ अलिकति अलमल्ल हो, अन्यल हो।
त्योभित्र केही नमिलेर होला नि त, अन्यल भयो, अन्यल।
बाँकी जे होस् परिवर्तन ल्याएको भन्ने कुरामा चाहिँ मलाई ढुक्क चाहिँ लाग्छ। तर त्यो छालाबिल्ला पछाडि चाहिँ मलाई कोही पनि चाहिएन क्या, माओवादी नै चाहिएन क्या मलाई।
ठिकै छ, कुराकानी मात्रै हाम्रो त होइन, यसो रमाइलो।
ल अब धेरै लामो पनि भयो होला,
तपाईँहरूलाई के कस्तो लाग्यो होइन, धेरै लामो पो बोलिसक्यो होला बोल्दा बोल्दै, ठिकै छ। फेरि अर्को भाग आउँछ है यसको चाहिँ, अर्को एपिसोड आउँछ।
इफ मन पराइदिनु भयो भने मन पनि पराउनु पर्यो नि त, 2 भ्युज गयो भने कहाँ आउनु फेरि, यति पर्यो।
मन पराउनु भयो भने फेरि अर्को विषय नै यसको टु बी कन्टिन्यूमा पनि हामी आउन सक्छौँ। अहिलेको लागि चाहिँ यति नै गरौँ होला है।
ल, thank you so much.